प्रधानमन्त्री ओलीले चैत 23 देखि 25 सम्म भारतको राजकीय भ्रमण गर्ने चर्चा चले पनि औपचारिक घोषणा भएको छैन। तर देशभित्र शक्तिशाली बनिरहेका ओलीले आफ्नो भारत भ्रमण अघि नै पार्टी एकता टुंग्याउन आग्रह गरेको समाचार आएको छ। ओली स्वयंले नेतृत्व गरेको दल एमाले यसबारे थप स्पष्ट पारेको छैन। तर ओलीको चाहनालाई सकारात्मक मान्दै माओवादी केन्द्रको हेडक्वार्टरले पनि चैत 23 अघि नै पार्टी एकता टुङ्गोमा पुर्याउनु पर्ने निष्कर्ष निकालेको छ। माओवादी समेतको निष्कर्ष अनुसार पार्टी एकता सम्बन्धी सांगठनिक र राजनैतिक दस्तावेज तयार पार्न गठित कार्यदल एकता संयोजन समितिलाई प्रतिवेदन बुझाउने अन्तिम गृह कार्यमा छन्।
22 अप्रिल अथवा वैशाखको 9 गतेतिर चाहिँ घोषणा गर्ने हो कि भन्ने कुरा थियो। त्यही अनुसारको तयारीहरू दुईटा कार्यदलले तयारी चलाइरहेको अवस्था हो। राजनीतिक दस्तावेज तयार गर्ने कार्यदलले पनि त्यो तयारी गरिरहेछ र अन्तिम अवस्थामा पुगेको छ। अरू सङ्गठनात्मक प्रस्ताव तयार गर्ने कार्यदलले पनि अब त्यो तयारी गरिरहेछ र अन्तिम अन्तिम अवस्थामा पुगेको छ।
अघिल्लो पटक प्रधानमन्त्री रहँदा भारतले लगाएको नाकाबन्दीको चर्को आलोचना गरेर ओलीले राष्ट्रवादी छवि बनाए। त्यसैको पृष्ठभूमिमा ओली नेतृत्वको एमाले तीनवटै निर्वाचनमा सुखद परिणाम ल्यायो। माओवादी केन्द्रसँगको चुनावी सहकार्य हुँदै पार्टी एकताको अन्तिम कसरत चलिरहँदा ओली दुई तिहाई बहुमत सहित झण्डै 60 वर्षपछि शक्तिशाली सरकारको नेतृत्व गरिरहेका छन्। भारत जानु अघि नै माओवादीसँग एकता भए ओलीलाई त्यहाँ नेपालको शक्तिशाली प्रधानमन्त्री सहित एकीकृत कम्युनिस्ट पार्टीको अध्यक्षको हैसियतमा भारतीय नेतृत्वसँग प्रस्तुत हुन सहज हुनेछ। पार्टी एकता टुङ्गिँदा त्यसले दिल्लीमा मात्रै नभई विश्वमै रक्षात्मक अवस्थामा रहेको वामपन्थी आन्दोलनमा समेत सकारात्मक सन्देश दिने ओलीको आकलन हुन सक्छ।
23 गते अगाडि नै एकताका सम्पूर्ण तयारी सिद्धिएर निर्णय हुन्छन्। एकता 10 गते घोषणा हुन्छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विश्वकै शक्तिशाली नेता मध्ये एक हुन्, जोसँग करिब दुई तिहाई बहुमत छ। भारतीय जनता पार्टीमा पनि एकछत्र राज गरिरहेका मोदीलाई सन् 2019 को चुनावमा पनि रोक्ने सामर्थ्य देखिएको छैन। यता ओली पनि जनमत र लोकप्रियताको कसीमा निरन्तर अगाडि बढिरहेका छन्। माओवादीसँग एकता भयो भने ओलीको कद मात्रै होइन, कम्तीमा 5 वर्ष एकीकृत कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले विकास र समृद्धिको यात्रालाई अगाडि बढाउँछ भन्ने विश्वासमा थप बल दिनेछ। विदेश भ्रमणमा निस्कनु अघि ओलीले पार्टी एकता गर्न चाहनुले उनी नेपाल स्थायित्वसँगै विकास र समृद्धिमा अगाडि बढ्छ भनेर अन्तर्राष्ट्रिय समुदायलाई एकैपटक आश्वस्त नगराउन चाहन्छन् भन्ने सन्देश पनि जानेछ। ओलीले यो सन्देश दिन सके भने भारतसँग बिग्रिएको भनिएको सम्बन्ध सुधार हुँदै अन्य राष्ट्रबाट पनि सद्भाव र सहयोग बटुल्न पनि सहज हुने प्रधानमन्त्रीको अपेक्षा देखिन्छ।